तपाईँले घरमा घर बनाउँदै गर्दाखेरि मिस्त्रीहरूले राम्रोसँग ब्रिक लेआउट गरेको छ कि छैन त्यो कुरा थाहा नहुन सक्छ। आज तपाईँलाई बेसिक कुराहरू सिकाउँछु जसले गर्दाखेरि चाहिँ ब्रिक लेआउटको काम चाहिँ राम्रो भयो कि राम्रो भएन त्यो कुरा थाहा पाऊ है त। सर्वप्रथम त अब कुरा गर्नुपर्दाखेरि चाहिँ लेआउटको लागि चाहिँ जोइन्ट जहिले पनि अल्टरनेटिभली हुनुपर्छ। जस्तै अब भन्नुपर्दाखेरि चाहिँ जस्तै हेर्नु न, यो जोइन्ट र यो जोइन्ट सँगै पर्नु भएन कि, जसले गर्दाखेरि चाहिँ क्र्याक चाहिँ ट्राभल हुन्छ मजाले। तर जब जोइन्टहरू अल्टरनेटिभ गर्नुहुन्छ तब चाहिँ क्र्याक ट्राभल गर्नु पाउँदैन। त्यसै गरी अर्को कुरा चाहिँ ब्रिक लेआउटमा चाहिँ सिल र लिन्टेल दिएको हुनुपर्छ, अथवा दुवैलाई सिलै भन्नु पनि मिल्छ। तलको सिल चाहिँ 3 फुट माथि, माथिको चाहिँ 7 फुट माथि दियो भने चाहिँ यसले पनि क्र्याक ब्यारियरको काम गर्छ। अनि अर्को कुरा थाहा पाउनु पर्ने भनेको चाहिँ हामीले ब्रिक वर्क गर्दाखेरि ह्याकिङ गर्छौँ। ह्याकिङ गर्दाखेरिको फाइदा के हो त? ह्याकिङ भनेको चाहिँ अब यो कलुममा चाहिँ सानसानो त्यो ह्यामरले हानेर सानसानो घाउहरू बनाउनु, जसले गर्दाखेरि चाहिँ ब्रिक, प्लास्टर र कलुम बिच चाहिँ राम्रो जोइन्ट गराउँछ, जसले गर्दाखेरि चाहिँ ब्रिकलाई एकदम बलियो गराउँछ। ल अन्तिममा थाहा पाउनुपर्ने कुरा भनेको त सबैलाई थाहा नै छ, क्युरिङ। 7 देखि 14 दिनसम्म क्युरिङ गर्नुपर्ने हुन्छ।